लोकसेवा आयोग सम्बन्धी महत्त्वपूर्ण बस्तुगत प्रश्न अनि उत्तरहरूको सङ्गालो। नौका विहार लुम्बिनी जिल्लामा पर्दछ। भोटकुवा रूपन्देही जिल्लामा अवस्थित छ। अरनिको हिमाल डोल्पा जिल्लामा पर्दछ भने जुन्नु हिमाललाई अर्को नाम कुम्भकर्णले पनि चिनिन्छ। रुन्चेताल गोर्खा जिल्लामा पर्दछ। नेपालको सबैभन्दा लामो पर्खाल शिवपुरी पर्खाल हो। विश्वको सर्वोच्च स्थानमा रहेको घाटी पूर्वी घाट हो भने नेपालको हिमरेखाको सबैभन्दा तल्लो भाग रूपानाला हो। लेसेमरु झ्याँ क्यापिटल काठमाडौँमा पर्दछ। वाल्मीकि नगरको पुरानो नाम भैँसलोटन हो। पावरलुमका आविष्कारक एडमन्ड कार्टराइट हुन् भने फ्रान्सको प्रोटेस्टेन्ट धर्मलाई अपराध नामले पनि चिनिन्थ्यो। फ्रान्सको संसदको नाम फेस्ट जनरल हो। भर्सेलेसको सन्धि 20 वर्ष अवधिको लागि गरिएको थियो। प्रथम विश्वयुद्ध 11 नोभेम्बर 1918मा टुङ्गिएको थियो। 2070 सालको उत्तम शान्ति पुरस्कार दामोदर पुडासैनीले प्राप्त गरे। म्याग्सेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली महेशचन्द्र रेग्मी हुन्। प्यागोडा शैलीको विकास जापान देशबाट भएको मानिन्छ भने विगतमा नेपालको सबैभन्दा पुरानो विभीषण गोर्खा दक्षिण भाउ विभीषण थियो।
We go hard till the sun come up. Ganja smoking, we got rum in me cup. Bad girls wind up on the dance floor. All the girls wind up on the dance floor.
स्तूपलाई अर्को नाम धातु गर्भको नामले पनि चिनिन्छ। आठौँ सिमरा गोल्ड कप 2073को उपाधि सङ्कटा क्लबले जितेको थियो। 65औँ भन्सार दिवसको नारा data analysis for effective border management भन्ने रहेको थियो। रुसद्वारा लामो दूरीको क्षेप्यास्त्र परीक्षण सन् 2017 जनवरी 17मा गरिएको थियो। दशौँ विश्व भविष्य ऊर्जा सम्मेलन नेपालबाट प्रचण्डको सहभागितामा सम्पन्न भएको थियो। आजलाई लोकसेवा सम्बन्धी बस्तुगत प्रश्न र तिनीहरूको उत्तरको सङ्गालो यतिमै प्रस्तुत गर्छु। आउने दिनहरूमा लोकसेवा आयोगसँग सम्बन्धित सम्पूर्ण तहका कक्षाहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट तथा सेयर गर्दै जानुहोला। धन्यवाद।